नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। आम नेपालीका लागि भात महत्त्वपूर्ण मानिन्छ, त्यसैले पनि खाद्य सुरक्षाका दृष्टिकोणले दुई छाक दाल भात नेपालीका लागि महत्त्वपूर्ण हो। तर यसपालि सुरुवाती वर्षा कम भएका कारण पर्याप्त मात्रामा धान खेती हुन सकेको छैन। वर्षा बिना आकाशे पानीको भर पर्नुपर्ने किसानहरूलाई सिँचाइ सुविधा कम भएका ठाउँमा पनि धान खेती गर्न सकिन्छ कि सकिँदैन, अन्य के के समस्याहरू हुन्छन्, यसका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग वरिष्ठ धान बाली विज्ञ भोला मानसिंह बस्नेत हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सोनाजी।
यो धानका विषयमा कुराकानी गर्नुभन्दा पहिले यो धान खेती अहिले कसरी गरिरहेको छ, कति मात्रामा धान खेती भयो भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ।
वर्षाको मौसममा हरियो देखिनुपर्ने रूपन्देहीका खेतहरू असारको दोस्रो साता बितिसक्दा पनि अझै बाँझै छन्। रोपाईको चटारोमा भरिभराउ देखिनुपर्ने खेतहरू उराठ लाग्दो सुक्खा अवस्थामा देखिन्छ। आकाशे पानीको भरमा खेती गर्ने किसानहरू वर्षा र सिँचाइको अभावमा चिन्तित छन्। पानी अभावको समस्या त छ नै, खेतीका लागि आवश्यक रासायनिक मलको पनि अभावले कृषकहरू झन छटपटाएका छन्। मल अनुदानमा दिइने भनिए पनि अनुदान त परको कुरा, किसानहरूले आफै खरिद गर्न भने पनि मल उपलब्ध गराउन सकिएको छैन। किसानहरू महँगो मूल्यमा भारतबाट मल ल्याउन बाध्य छन्।
पानी के समस्या बाटला बा, पानी के समस्या बा, खाद के समस्या बा। खाद इंडिया से आवता हमन के।
इंडिया से खाद लावे तरे?
कहाँ आवता? अरे चोरी लुका आवता, भरपूर वो नहीं आयो मिलाता।
तो कैसे बैठा लगे आप लोग?
इंडिया से लाके।
इंडिया से लाके।
हाँ।
यतिखेर सर्वप्रथम हामी किसानले पानी नपाएर बिउमा पनि हाल्न गाह्रो भइरहेको छ जगाउन, र रोपाइको फाटफुट भइरहेको छ, तैपनि बहुत दुःखले भइरहेको छ। पानी पर्याप्त पानीको लेयर एकदमै तल छ, खानेपानीको पनि समस्या छ। जुन सिँचाइ गर्ने जुन ट्युबवेलहरू छ या बोरहरू छ त्यो पनि निष्क्रिय भइरहेको अवस्था छ। लेयर एकदम तल गएको हुनाले एकदमै किसान समस्यामा छन्, धेरै समस्यामा छन्। मल खाद्यान्न संस्थाहरूमा अब यो एकदमै कोटाले ल्याउँछ, कहिले पुग्दैन, किसानहरू लाइनमा हुन्छ, भिडभाड हुन्छ, त्यही संस्थासँग पनि टेन्सन हुन्छ, झैझगडा हुन्छ, भिडभाड हुन्छ, त्यस्तो अवस्था छ। तैपनि समयमा मल प्राप्त हुँदैन।
मल अभावको समस्या यस वर्षको मात्र होइन, प्रत्येक वर्ष कृषकहरू यसरी नै एक बोरा डिएपी मलको लागि छटपटिने गरेका छन्। कृषि सामग्री कम्पनीले पनि अब डिएपी मल खरिद गर्न सम्भव नरहेको बताएको छ। G2G प्रक्रियाबाट मात्र मलको आपूर्ति सम्भव रहेको कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय भैरहवाका प्रबन्धक राजेन्द्र कार्कीले बताउनुभयो।
डिएपी अस्तिसम्म बाँडिरहेको थियो, परिचालन हिजोसम्म हामीले गरिरहेको हो सबैतिर पठाउनु पर्ने कार्यालयमा। अब खरिद यो वर्ष खरिद छैन डिएपीको, त्यो भएको हुनाले डिएपी अब G2G खरिद नगरिकन हामीसँग कुनै उपाय छैन। अब अर्को युरियाको हकमा हो भने अहिले हामीसँग 30,000 मेट्रिक टन हाम्रो अहिले आउन सुरु भइसकेको छ, आजबाट भित्रिसक्यो, भइरहेको पनि आइसक्यो। अब सायद मलाई लाग्छ यो धान सिजनमा मलको अभाव नहोला। डिएपी पनि अब G2G प्रक्रिया पनि अगाडि बढाइसक्यो होला मन्त्रालय जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई। र त्यो मल आइदियो भने अभाव हुँदैन हामीसँग। र अब आउँदो दिनहरूमा नेपाल गभर्मेन्टले यसरी नै चाहिँ हामीलाई चाहिँ मल खरिदको लागि चाहिँ कुनै पनि बजेट चाहिँ रकम टाइमली निकासा गरिदिने हो भने र अर्थ मन्त्रालयले समयमै पैसा निकासा दिने हो भने मलको लागि चाहिँ मान्छेले लाइन लागिरहनु पर्दैन।
रूपन्देहीमा न्यून सिँचाइ सुविधा उपलब्ध छ। यस्तो अवस्थामा मौसमकै भर परेर खेतीपाती गर्नुपर्ने बाध्यता हुन्छ। किसानले गर्ने खेतीपाती आफ्नो निजी कृषि कर्म जस्तो देखिए पनि राष्ट्रिय उत्पादनमा सहभागी भएर उनीहरूले अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका हुन्छन्। सरकारले दिने अनुदान बिउ, औजार र कीटनाशक औषधि अहिले पनि हलो जोत्ने किसानसम्म पुग्न सकिरहेको छैन। परम्परागत शैलीकै खेतीपातीले गर्दा यो पेसा निर्वाहमुखी मात्रै बनेको छ। प्रदेश 5 सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषिमा 4 अर्ब 7 करोड बजेट छुट्याएको छ।
प्रदेश सरकारले कृषिलाई प्राथमिकतामा राखी धेरै योजनाहरू ल्याए पनि विशेषतः कृषिमै आधारित वर्गको मूलभूत समस्याहरूलाई भने यसले छुन नसकेको आवाजहरू उठ्न थालेको छ। भैरहवाबाट विवेक विश्वकर्माको रिपोर्ट।
हामीले यो रिपोर्ट हेऱ्यौँ, पानी मनसुन सक्रिय भए पनि पानी पर्न सकेको छैन, आकाशे पानीको भर पर्ने ठाउँहरूमा धान खेती हुन सकेको छैन। यो उच्च पहाड, मध्य पहाड र तराई तीनवटै ठाउँमा धान खेती गरिन्छ। यो गर्ने समय, यो बिउ राख्ने र धान छर्ने र रोप्ने समय चाहिँ कुन चाहिँ हो?
अब जस्तै तपाईँको उच्च पहाड भनेपछि त अब अहिले कुरा नगरे नै हुन्छ, अब त बितिसक्यो उच्च पहाडको लागि चाहिँ नि। मध्य पहाडमा चाहिँ नि अहिले पनि अब रोपाइँ गरिरहेछन् किसानहरूले। अनि धेरैजसो हाम्रो के छ भने यो धान खेती पनि आकाशे भरमा खेती गरिरहेछौँ हामी नेपालमा। अब सिंचित क्षेत्र भने पनि त्यो 12 वर्ष भन्यो भने 25-30% मात्रै छ अहिले, 70% भन्दा बढी त आकाश हेरेर नै खेती गरिरहेको हुन्छ नेपालले। अनि समस्या के छ भने यो समस्या त आइरहेछ कि जहिले पनि आइरहन्छ, यो 3, 4, 5 वर्षमा दोहोरिरहन्छ यो समस्या। अनि मलाई त के लाग्छ भने सरकारले त अब एउटा यस्तो रणनीति लिनु पर्यो, बरु अरू कम इम्पोर्टेन्ट भने त्यति महत्त्वपूर्ण नभएको आयोजनाहरूको पैसाहरू कटाएर भए पनि अब व्यापक यो सिंचित क्षेत्र बढाउनुमा लाग्नु पर्यो अभियानकै रूपमा भने जस्तो लाग्छ मलाई। अनि हामीले एउटा के पाएको छ भने त्यो सिँचाइ भयो भने किसानले मल बिउ नयाँ प्रविधिहरू अपनाएको, स्वतः अपनाएको पाएका छन्। त्यसो सरकारको एउटा रणनीति अब यो यस्तो जहिले पनि आइरहेको छ, भनिहाल्नु पटक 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 आउँछ समस्या। अनि अब त उहाँले अब कहिले लगाउने भन्नु, मध्य पहाडमा अहिले रोपाइँ गरिरहेछ, तराईमा पनि रोपाइँ भइरहेछ। अनि तराईमा हो भने त अब अझ पनि चाँडै पाक्ने जात हो भने त ब्याड राख्न अझ पनि सकिन्छ, साउनमा सम्म पनि लगाउन सकिन्छ तराईमा। अनि धानका विभिन्न जातहरू हुन्छन् कि कोही चाँडै पाक्ने भन्छौँ हामी, 110 120 दिनमा पाक्छ, जस्तै हर्दिनाथ 1 भने धान त 110 दिनमै पाकिदिन्छ। अनि कोही मध्यम अवधिमा पाक्ने हुन्छन्, कोही ढिलो पाक्ने हुन्छन्। अब यसरी ढिलो हुँदै गएपछि यदि नयाँ ब्याड राख्ने हो भने चाहिँ चाँडै पाक्ने जात लगाउनु पर्यो। अनि अर्को के पनि छ भने अब किसानले पनि मैले सरकारलाई सुझाव दिए जस्तै धानमा चाहिँ दुई किसिमको ब्याडले धान राख्छन्, एउटा धुले ब्याड भन्छ, एउटा हिले ब्याड भन्छ तपाईँको। अनि के हुन्छ, एउटै जातको जात एउटा धुले ब्याडमा एउटा हिले ब्याडमा राख्ने। अनि हामी सरदर भन्छौँ 25-30 दिनमा रोपाइँ गर्ने भन्छौँ। अनि यो धुले र हिले ब्याडको बेर्ना रोपाइँ गरेपछि अब खडेरी पऱ्यो भने अहिले पनि यो समस्या आयो भने त्यो धुले ब्याडको बेर्नाले चाहिँ नि अलिक बढी खडेरी सहन सक्छ त्यो हिले ब्याडले भन्दा। त्यसो हुनाले यो यस्तो सुक्खाको समस्या आयो भने धुले ब्याडमा जानुपर्छ। अब फेरि रोगको हिसाब गर्नु फेरि अचम्म छ, धुले ब्याडमा मरुवा ब्लास्ट भन्ने रोग लाग्ने सम्भावना बढी हुन्छ। अनि हिले ब्याडमा चाहिँ डडुवा ब्याक्टेरिया लिप ब्लाइट भन्ने लाग्ने सम्भावना बढा हुन्छ।
हाम्रोमा कृषकहरूमा त्यस्तो परम्परा छ दुइटै खालको ब्याड राखेर खेती गर्ने।
दुइटै गर्छन्, दुइटै
अनि अधिकांश त हिले ब्याडहरू मात्रै देखिन्छ जतातिर हाम्रो जुन तराईकै कुरा गर्ने हो भने जहाँ खेती चाहिँ धान खेती प्रशस्त गरिन्छ ती ठाउँहरूमा हिले ब्याडै बढी प्रचलनमा हुन्छ।
तराईमा। अनि अब यो काठमाडौँमा भन्नुहोस् त, यहाँ सब धेरै धुले ब्याड राख्छन् यहाँ फेरि काठमाडौँमा त्यस्तो छ।
त्यसको फरक चाहिँ के हो? के
के भने मैले त्यो धुले ब्याडमा राखेको बेर्नाले चाहिँ नि रोपाइँ गरेपछि अलि सुक्खा भनौँ न खडेरको समस्या आउनु लाग्यो भने त्यसले बढी सहन सक्छ, किनकि ऊ धुले ब्याडमा भने त पानी त्यति भए हुँदैन, त्यसले त उसले त्यो पानी कममा पनि स्ट्रेसमा नि बेर्ना हुर्काउँछ।
हामीलाई त्यसरी यो धुले ब्याड राख्दा यसलाई चाहिँ सिँचाइ सुविधा कम भए पनि पुग्छ भनेर थाहा हुँदाहुँदै पनि हामी यो चाहिँ किन गर्दैनौँ कि यसलाई चाहिँ अन्य जस्तो काठमाडौँ उपत्यकाहरूमा धुले ब्याड राख्दै गर्दा पनि तराईका जिल्लाहरूमा राखिँदैन प्राय। यसो गर्नुको पछाडि त्यहाँको वातावरणले पनि के प्रभाव पार्छ त्यसलाई?
तपाईँको अब भनौँ न, अब हिले ब्याडमा हामीले बेर्नाहरू राख्यौँ भने त्यहाँ झारपातहरू कम आउँछ, यो धुले ब्याडमा राखेकोमा झारपातहरू बढी पनि आउँछ। अनि अब त्यो परम्परागत चलनै पनि भइरहेछ, काहीँ धुले काहीँ हिले ब्याड राख्ने। अनि मैले त्यो फाइदा बेफाइदा पनि भने। अनि एउटा समयमा म के भन्छु भने जहिले पनि एउटा वैज्ञानिक तरिकाले धानको बिउ छाक्न पर्छ भन्छु के ब्याडमा राख्ने बेला। हाम्रो चाहिँ के भयो हुन्छ भने पाहाडमा रोपनी भन्छन्, यो जो पोखरीको आकारमा ब्याड राखिदिया हुन्छ, तराईमा कट्ठा भन्छन्, कट्ठामा पोखरी जस्तो आकारमा बेर्ना राखेका हुन्छ। अनि त्यो बिचमा ठाउँ ठाउँमा घाँस झारपात आयो भने के गरेर उखल्ने किसानले भने अब त्यो सबै कुल्चिँदै जानु पर्यो। त्यो गर्ने होइन कि ब्याडमा बनाउनु पर्छ बेर्नाहरू, भनौँ न 1-1.5 मिटर चौडा, अब लम्बाइको जमिन अनुसार लम्बाइमा राख्ने। अनि यस्तो ब्याड बनायो नाली बनायो, ब्याड बनायो नाली बनायो, त्यो नालीबाट घाँसहरू अथवा विषादीहरू छर्किन सक्छौँ हामीले। अब त्यो पोखरीको आकारमा बनाइदिएपछि त त्यो कुल्चिएर जानु पर्यो सबै।
यो के अरे डाइरेक्ट ड्राई सिडेड भनिन्छ, त्यो भने त्यही धुले ब्याड हो या त्यो फरक हो?
अनि तपाईँलाई अब त्यो खेती गर्ने पद्धतिहरू भन्न जानु हो भने म दुई तिनवटा उदाहरण पनि दिन चाहन्छु। अनि म चाहिँ त्यो ब्याडमा फेरि एउटा के सुझाव किसानहरूलाई भन्नु छोटकनै भनिहाल्नु, हामीले हाम्रो छोराछोरीलाई हुर्काएको जस्तै होइन, शिक्षा दिशा खानपिन बच्चालाई कति हामी रेखदेख गर्छौँ भने जस्तै त्यो बेर्ना पनि हुर्काउनलाई बढी रेखदेख गरेर होइन हेरचाह गर्नु पर्यो भन्छ। खालि लटर पटर गर्ने, ब्याड राख्ने बेला आयो भने जमिन यसो गऱ्यो बिउ छरिदिने होइन। अनि जस्तै जापानमा के भन्ने चलन छ भने कुनै पनि भनौँ न एक रोपनी 4 बोरी फल्छ भने आधा 2 मुरी त हामीले त्यो बेर्ना ब्याडमा कसरी हुर्काएको छ त्यसमै भर पर्छ भन्छ। हामी नेपालीको पनि भन्ने कला चलन के छ भने हुने बिरुवाको चिर्रो पात नहुने बिरुवाको फुस्रो पात भन्छ। त्यसमा बेर्ना हुर्काउनलाई एकदम उ गर्नु पर्यो भन्ने। अब अर्को कुरो त मैले सोधेको लाइनमा यो खेती गर्ने धान खेती भने एउटा त अब रोपाइँ गर्ने, धेरै त रोपाइँ गर्ने चलन छ। अर्को एउटा घैया भन्छन्, घैया त तपाईँको त्यहाँ त सोझै बिउ छरिदिने, जमिन तयार गरेर पानी पनि सिँचाइ पनि दिया हुँदैन। अर्को एउटा चाहिँ के आइरहेछ भने तपाईँको अहिले त्यो पानीको समस्या भने फेरि नेपाललाई मात्रै होइन, संसारभरि यो समस्या आइरहेछ। अब विश्वयुद्ध भयो भने पानी हुन्छ भन्छन्। अनि त अब कुरा के आइरहेछ भने तपाईँको धानै मैले तपाईँलाई त्यसमा पनि जान्छु। यो हाम्रो एउटा अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था भन्ने फिलिपिनमा चाहिँ इरी भन्छ कि त्यसलाई IRRI भने इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युट, संसारको अनुसन्धानको जिम्मा म्यान्डेट लिएर बसेको छ। त्यो इरी भन्ने संस्थाले के उ गरेको छ भने तपाईँको 1 किलो धान उत्पादन गर्नलाई 3000देखि 5000 लिटर पानी चाहिन्छ भनेर सैद्धान्तिक अनुमान गरेको छ। हेर्नुहोस्, अब हामी अहिले खाने पानी त्यो बोतल मिनरल वाटर 20-25 रुपियाँमा किनेर खान्छौँ। अब 1 किलो धान उत्पादन लिनलाई अब फेरि 3देखि 5000 लिटर त्यस्तो पानी चाहियो भने त अब के धान खेती गर्नै छोडिदिनु त? अब मैले इम्पोर्टेन्स भनिरहेको त के छ, संसारको 7 अर्ब छ, आधाभन्दा बढीको मुख्य खाना चामल भात रहेछ। हेर्नुहोस्, अनि एसियाली देशमा आउनुभयो भने त अब 90% धान चामल उत्पादन गर्छन् एसियाली देशमा, अनि खाने पनि गर्छन्। त्यहाँ जति उत्पादन कारोबार त धानको 5-7% मात्रै हुन्छ। अनि तपाईँलाई पद्धति भने मैले एउटा घैया भनी एउटा रोपाइँ गरेर गर्ने, धेरै त रोपाइँ गरेर गर्ने चलन छ। अनि अब कम पानीमा कसरी धान उत्पादन गर्ने त भनेर संसारका हामी नेपालमा पनि त्यो लाइनमा पनि अनुसन्धान गरेर व्यवहारमा उतारिरहेको छौँ। अब जस्तो मैले भने जस्तो एउटा सोझै धान छरिदिने भन्छ कि, यसरी ब्याडमा हुर्काएर हिल्याएर रोपाइँ गर्ने होइन कि सोझै छरिदिने, जमिन तयार गर्ने, बिउ सोझै छरिदिने भन्छौँ, त्यसलाई डाइरेक्ट सिडेड राइस भन्छ। अनि त्यसमा पनि उत्पादनमा त्यति कमी आउँदैन। अनि एउटा कन्डिसन के छ भने त्यो तपाईँको सोझै छर्या धानमा चाहिँ झारपात एकदम धेरै आउँछ घाँसहरू, अनि त्यसलाई व्यवस्थापन गर्न सक्यो, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने पनि उत्पादनमा त्यति कमी आउँदैन भन्ने छ। अनि के हुन्छ भने त्यो सोझै छर्दाखेरि रोपाइँ गरेर छरेको धानको भन्दा 8-10 दिन अगाडि पाक्छ त्यो डाइरेक्ट सिटीबाट। अनि त्यो पनि अहिले आइरहेको छ धेरै अगाडि। अनि अर्को एउटा धानमा SRI भन्ने चलन पनि छ कि, SRI भने सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भन्छ। त्यो भने के हो भने तपाईँ हामीले खेती गर्ने तरिकामा 3-4 वटा खेती गर्ने तरिका परिवर्तन गऱ्यो भने उत्पादन बढी नै पाए नि, अनि खर्च पनि कम लाग्ने, पानी नै कममा हुने भन्छ तपाईँको। त्यो भने के हो, एउटा त हामी 25-30 दिनमा लगायो भन्छ कन्भेन्सन तरिका, त्यो SRI तराईतिर त 8देखि 12को 2 पाते बेर्ना रोप्नु भन्छ, तुरुन्तै रोप्नु भन्छ। अनि यो लाइनबाट लाइन, बिरुवाबाट बिरुवाको दूरी बढाइदियो भन्छ SRI। त्यो दूरी बढाउँदाखेरि फेरि झारपात धेरै आउँछ, अनि एउटा कोर्नो विडर भन्ने अथवा हातले त्यो झारपात निकाल्नुपर्छ। अनि अर्ग्यानिक मलमा जोड दियो भन्छ त्यसले त। अनि पानी पनि तपाईँको अब हाम्रो त किसानले पाउँदैन, अनि के भन्छ पायो भने धान खेतमा बाढी नै छिराइदिनुहुन्छ। तर अनि SRI चाहिँ के भन्छ, यदि पानी आफ्नो हातमा छ भने 15 दिन पानी डुबा पानी दिने, अनि 15 दिन निकास गरिदिने, 15 दिन पानी दिने, 15 दिन निकास गर्ने, अल्टरनेट वेटिङ एन्ड ड्राइङ भन्छ। अनि त्यो गर्दाखेरि पनि पानी पनि कम भयो, कम पानीमा पनि अहिले त अब संसारमा तरकारीमा सुनिन्छ धेरै, हेर्नुहोस् है, त्यो ड्रिप इरिगेसन भन्छ कि थोपा सिँचाइ होइन, बिरुवा बिरुवा मात्रै पाइपबाट त्यहाँ थोपा थोपा पानी बिरुवा बिरुवामा छुवाउने। अब धानमा पनि त्यो किसिमको अनुसन्धान भइरहेको छ अहिले संसारमा। भन्नुको मतलब प्रति ड्रप भन्नु
यसरी यो ड्राई सिडेड भयो होइन, यस्ता थुप्रै खालका जसमा धान खेती गर्दा चाहिँ पानीको मात्रा कम भए पनि पुग्छ भनिएको छ। योतर्फ कृषकहरू आकर्षित नभएको अथवा यसमा अरू केही समस्याहरू छन् जसका कारण यस्तो खेती हुन सक्दैन?
अनि अहिले अलिअलि त्यो लाइनमा क्षेत्रफल बढ्दै गए पनि छ। कृषि प्रसारहरू, एनजिओहरू होइन, अनुसन्धानहरूले पनि त्यसलाई जोड दिइरहेछन्। अब पानीको समस्या त अब भविष्यमा अझ विकराल हुन्छ, त्यो पक्का छ। त्यस हुनाले त्यस्तो लाइनमा पनि अगाडि गइरहेको छ। अनि मुख्य समस्या भनेको चाहिँ त्यही हो तपाईँको, त्यो झारपात धेरै आउँछ कि सोधै छरेपछि। अनि त्यो झारपात व्यवस्थापन गर्ने पनि अब हाम्रो त फेरि मान्छे अब अहिले त काम गर्ने मान्छे छैनन् भन्ने पनि कुराहरू आइरहेछ होइन, बुढाबुढी केटाकेटी मात्रै बोल्ने टेक्नोलोजी।
अहिले त हामी प्रविधिकै कुरा गर्दैछौँ नि त, खेतीमा त धान खेतीकै कुरा गर्ने हो भने पनि भर्खरै हामीले जुन धान दिवस मनायौँ त्यसमा प्रविधि, धान खेतीमा प्रविधि अनि उत्पादनमा आत्मनिर्भरका कुरा गरिरहेछौँ। कस्तो छ प्रविधि चाहिँ धान खेतीकै लागि?
अब जस्तो तपाईँको म चाहिँ जहाँ पनि एउटा के इस्यु उठाउँछु भने विज्ञलाई प्रयोग गर्न पर्यो भन्छु। हेर्नुहोस्, किसानलाई सोध्यो भने तपाईँ जहाँ जानुहोस् के भन्छन्, के समस्या तपाईँहरूको ल भन्नुहोस् भने सिँचाइ, गुणस्तरीय बिउ, रासायनिक मल, सिँचाइ, ऋण सहुलियत उसमा पाइएन भने यही कुरा भन्छ। किसानले कहिले पनि विज्ञ पाइएन भन्नुहुन्न हेर्नुहोस्। अनि मैले भने नि त किसान त्यो विज्ञहरूले त त्यो मल बिउ सिँचाइलाई परिचालन गरेर ओभरअल त्यो धान उत्पादन उत्पादक कसरी बढाउने भन्ने। अनि विज्ञ भनेपछि फेरि मेरो परिभाषा छ, साधारण परिभाषा। पिएचडी गरेपछि डाक्टर साहब हुन्छन् संसारमा, नेपालमा पनि हुन्छन्, पिएचडी गर्यो त्यो ठुलो कुरो हो होइन, हाइएस्ट डिग्री लिनुभयो। तर एउटा स्टेप अझ बाँकी छ भन्छु म। के भने डाक्टर साहब त हुनुभयो, उहाँले त्यो फिल्डमा आफ्नो डक्टरी पनि देखाउनु भएको छ कि छैन भन्छु क्या। धानको कुरा छैन, सफलतापूर्वक उहाँले धान उत्पादन गरेर आउनु भएको छ त ट्र्याक रेकर्ड छ, माछा तर जुनमै लागु हुन्छ। त्यसो हुनाले त्यस्तो विज्ञ पनि किसानहरूले खोज्न पर्यो। मरुवा रोग लाग्यो भने हामी अगाडि नै त्यो तपाईँहरू प्रविधिकै भन्नुभयो अब होइन, मैले दुई चारवटा उदाहरण दिएँ, किनकि हामी भने त फेरि एउटा त्यो मैले पढेर पढेर गरेर भनेर त्यसलाई विज्ञ भन्छु भनेपछि म एउटा पत्रकार साथीले मलाई नै सोधिदिनु भयो क्वेसन, काउन्टर क्वेसन हेर्नुहोस्, के भन्नु तपाईँले भन्नु के भन्नुहुन्छ भन्नुहुन्छ। ओहो, मैले एक्सपेक्ट गरेको क्वेसनै त्यो हो नि। अनि जस्तो उहाँको लागि मैले के उहाँलाई जवाफ दिएँ भने अन्तर्राष्ट्रिय धानबाली संस्था भन्ने अघि मैले फिलिपिनमा छ, म 2.5 वर्ष त्यहाँ होस्टेलमा बसेर मास्टर डिग्री स्नातकोत्तर डिग्री लिँदाखेरि धानमै अनुसन्धान शोध कार्य गर्ने मौका पाएको छु एउटा। अर्को म अहिले त म रिटायर्ड भइसकेँ तपाईँको होइन, रिटायर्ड भने टायर्ड भएको छैन भन्छु। अनि जुन बेला म सर्भिसमा थिएँ 10 महिना जापानमा धानको तालिमै लिने मौका पाएछु हेर्नुहोस्। अनि अब देश भन्यो भने त 14-15 देशमा गोष्ठी सेमिनारहरूमा गइएछ। अनि ती होइन विदेशहरूको अनुभव भन्नु, स्वदेशको अनुभव, ज्ञान गुणका कुराहरू ठ्याक्कै एउटा जनकपुरमा फार्म छ हेर्नुहोस्। हर्दिनाथ कृषि फार्म थियो, म भन्दा म त 30-35 वर्ष अगाडि काम गरेँ। अहिले राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम भन्ने त्यहाँ छ, त्यहाँ 800-900 रोपनीको फार्म छ हेर्नुहोस्, मुख्य धान खेती हुन्छ। अनि त्यहाँ मैले देश विदेशमा सिकेको टेक्निकल ठ्याक्क प्रविधि प्रयोग गर्न पाएँ। मैले अब भयो भने के प्रविधि जुन किसानले हामी अहिले जुन छलफल बहस गरिरहेछौँ उहाँहरूले नै हामीले भनेको यो दुई चारवटा कुरा गऱ्यौँ त्यसै 10, 15, 20% उत्पादन बढ्छ हेर्नुहोस्। एउटा त धानको बिउ छान्नुहोस् भन्छ हेर्नुहोस्, किसानले फिल्डमै बालाहरू छान्ने होइन, नाङ्लोमा
यो जस्तो धानको बाली बिउहरू छान्ने भन्ने कुरा गर्नुभयो होइन, त्यो त जिल्ला कृषि विकास कार्यालय अथवा चाहिँ जति पनि छन् नि कृषिका ती संरचनाहरू, तिनीहरूले यो यो लगाउन उपयुक्त हुन्छ भनेर सिफारिस त गरेका हुन्छन् नि है।
सिफारिस गरे हुन्छ, जति मैले भन्न खोजिरहेको छु त्यो गरे हुँदैन। अनि म एउटा उदाहरण दिएर कुरा गर्छु कि अनि किसानले सब तपाईँले भन्न खोजेको कुरा बुझ्छु म, हामी स्पष्ट हुन्छ। अब म के हुन्छ अहिले हेर्नु, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर झापालाई सुपर जोन भनेर राइसको ऊ गरे, सुरु गरे आज 74 साल। अहिले यसपालिको राष्ट्रिय धान बाली तथा रोपाइँ महोत्सव पनि बर्दियाको राजापुरमा गरे, त्यो पनि सुपर जोन गरेको छ। अनि अर्को कपिलवस्तुमा पनि छ। अनि मेरो भनाइ चाहिँ कि अहिले मैले त्यो विज्ञको परिभाषा गरेँ नि तपाईँको, पढेर धान उत्पादनमा सफलतापूर्वक त्यो कार्य सम्पादन गरेको विज्ञले ती सुपर जोनका कर्मचारी प्राविधिकहरूलाई तालिम दिन पर्यो भन्छु म। हेर्नुहोस् है, अब एउटा उदाहरण लिनुभयो भने मैले विज्ञ त भने, अब म तपाईँले धानको कुरा आयो भनेर तपाईँ अब विभिन्न सञ्चार माध्यमले मलाई बोलाउने गर्नुहुन्छ। हेर्नुहोस्, किन बोलाउनु भने यसले केही चिज दिनु सक्छ धानमा भनेर। तर त्यस्तो प्रधानमन्त्री कृषि आधुनिक परियोजना सुपर जोन धानको कार्यक्रम बन्यो, त्यो बनाउने बेलामा अहिले 3-4 वर्ष समय कुनै कार्यक्रम गोष्ठी मिटिङमा बोलाएर राय सल्लाह लिएको मलाई अहिलेसम्म थाहा छैन। हेर्नुहोस्, त्यो कर्मचारी
तर जस्तो यो कृषि अनुसन्धान परिषद नै छ नि, त्यहाँ पनि देखिन्छ क्या, यो विज्ञापन माग्दा चाहिँ वैज्ञानिकहरू अथवा यो विशेषज्ञहरू माग्दा जति मागे हुन्छ नि त्यति उहाँहरू आउँदै आउनुहुन्न। सरकारको समस्या पनि त्यो होला नि।
अब उता प्रशासनतिर भन्नुभयो भने 100 माग्यो भने दसौँ लाखौँ एप्लिकेसन।
मैले विज्ञ
अनि वैज्ञानिक भने त्यो मार्कमा त तपाईँले भने ठिकै हो, त्यो जति मागेको त्यति पनि एप्लिकेट नै आउँदैन दरखास्त दिने। अनि अर्को समस्या हेर्नुहोस्, अनि जसलाई थाहै दिन्छौँ नि हामी त्यो नियुक्ति दिन्छौँ लोकसेवाबाट, अनि अहिलेको एउटा प्रवृत्ति फेरि कस्तो देखियो भने त्यो संस्थामा काम गर्ने होइन कि अब त्यो थाहै पाएपछि विदेश अब कसरी जाने, अब जहाँ पनि नेटको सुविधा छ अहिले त हेर्नुहोस्, अनि कहाँ तालिममा जाने कि अझ हायर स्टडीमा जाने कि त्यो लाइनमा केन्द्रित भाव हुनाले अब यो त देशको लागि त धेरै हानिकारक हो नि तपाईँको यस्तो विज्ञहरू।
होइन, यो कुरा गर्दै होला, जस्तो तपाईँलाई त धानको किरा भनेर पनि चिनिन्छ। धान लगाइसक्यो भने यो जसरी खेती गरियोस् अथवा पानी सहितको होस् वा ड्राई सिडेड होस्, जसरी खेती गरिँदा पनि लगाइसक्यो भने त्यसलाई लामो समयसम्म टिकाउनका लागि के के कुरामा ध्यान दिनुपर्छ अथवा त्यो बिउ चाहिँ लामो समयसम्म रहिरहोस्?
अब होइन, धानमा त एउटा सूत्र हो, म चाहिँ सूत्र भन्छु तपाईँको। अहिले बिउ छान्ने तरिका त भने त्यो बिउ छान्ने तरिका भने के हो भने तपाईँको 5 लिटर पानीमा 1 किलो नुन हालेर घोल बनाउने होस्, त्यति हो। मैले सोझो भएको सजिलो, त्यहाँ छानेपछि राम्रो बिउ सबै चल्यो, नराम्रो माथि बस्छ। अनि त्यो राम्रो बिउ भएको बेर्ना राम्रो हुन्छ, बेर्ना उत्पादन राम्रो हुन्छ। त्यति मात्रै किसानले गर्नु भने 10 देखि 15% उत्पादन बढ्छ, रोग किरा नि कम लाग्छ। त्यस हुनाले त्यस्तो कुरो। अर्को कुरो हेर्नुहोस्, अर्को मैले भन्ने कुरा के हो भने धानमा एउटा सूत्र फेरि के छ भने अब अहिले पनि यी ठाउँ ठाउँ हेर्नुहोस् त, मुख्य धान सिजन लगाउने बेला यता पानीको मार परेको छ, उता मल पाइँदैन भनिरहेको छौँ। अहिले हामीले हेऱ्यौँ पनि होइन, रूपन्देहीको केसेसहरू डिएपीहरू पाउन गाह्रो भयो भन्नुभयो। अनि धानमा एउटा सूत्र के छ भन्नुहुन्छ भने भन्नु सरदर चाहिँ 100 किलो नाइट्रोजन, फोस्फोरस र पोटास भन्ने त त्यो कन्सट्यान्ट नै हुन्छ। विशेष गरेर नाइट्रोजन हामीलाई भात जस्तो नाइट्रोजन धेरै चाहिन्छ धानलाई, बिरुवाहरूलाई पनि। 100 किलो हाल्नु भनेको छ भने सबै रासायनिक मलबाट दिने होइन। हेर्नुहोस्, धानमा एउटा के भनिन्छ भने धान खेती गर्नलाई माटोको उर्वरा शक्ति नै राम्रो हुनुपर्छ भन्छ। अनि यो भन्दाखेरि एउटा गोष्ठीमा मलाई फेरि प्रश्न आयो त, ल माटोको उर्वरा शक्ति त जुन बालीलाई नै राम्रो हुनुपर्छ, धानलाई मात्रै किन भन्या भने हेर्नुहोस्, धानलाई किन भन्या भने हेर्नुहोस्, मलको आकार विदेशबाट आउनु पर्ने, नेपालमा बनाउने फ्याक्ट्री छैन हाम्रो। जुन युरिया किसानले ल्याउँछ त्यहाँ 46% नाइट्रोजन हुन्छ। अनि सिन्ची धानमा त्यो टपरेस गर्ने भन्छन् कि अहिले रोपेपछि हाल्ने, त्यो हालेको 60 देखि 70% नाइट्रोजन चुहेर बगेर एमोनिया ग्यास उडेर जान्छ, खेर जान्छ, 25-30% मात्रै धानले लिन्छ। त्यसैले माटोको उर्वरा शक्ति राम्रो हुनुपर्छ भने हो। अनि उर्वरा शक्ति त्यो रासायनिक मलले मात्रै त्यो उर्वरा शक्ति राम्रो गर्ने होइन, त्यहाँ चाहिँ अर्ग्यानिक जैविक मलमा जोड दिनु पर्यो। गाईबस्तुको मल हुन्छ कि प्राङ्गारिक मल हुन्छ, फेरि मैले त हरियो मल भन्ने समेत हुन्छ, ढैँचा भन्छौँ त्यसलाई हामी। म 5 वर्ष त्यो 800-900 रोपनी फार्ममा काम गरेँ भने मभन्दा अगाडि 15-20 वर्षदेखि हामीले प्रत्येक वर्ष 20 हेक्टर भने तपाईँको 400 रोपनीमा हरियो मलको रूपमा त्यो ढैँचा प्रयोग गर्थ्यौँ। त्यो गर्ने भने के भने गहुँ काट्यो, गहुँ काटेर धान रोप्नेहरूलाई चाहिने करिब करिब 50-60 दिन ग्याप हुन्छ। अनि त्यो गहुँ काटेर जमिन जोतेर ढैँचा छर्दियो, पाटा लगाएर समाइदियो, अनि 50 दिनपछि त्यो पुरा बिरुवालाई नै माटोमा पल्टाइदिनु, धान लगाउने बेला त हिल्याउनु पर्छ रोप्ने बेला। अनि त्यो गरिदियो भने 100 किलो नाइट्रोजन हाल्नु छ भने आधा किलो 40-50 किलो हाले पुग्छ। हेर्नुहोस्।
यो धान बाली नै हुर्काउने सन्दर्भमा यसमा धेरै रोगहरू लागिरहेको भनेर रोगहरूका कारण पनि धान बालीलाई जोगाउन नसकिएको अथवा उत्पादन गर्छु भने जति उत्पादन हुन नसकेको भनिन्छ। यसमा लाग्ने मुख्य रोगहरू के हुन् र त्यसबाट बच्नका लागि के गर्नुपर्छ?
अब के छ भन्नुहुन्छ, वास्तवमा त्यो उत्पादन, धानको उत्पादन बढाउने भने त धेरैको भूमिका हुन्छ हेर्नुहोस् है त्यहाँ होइन खेती।
धेरै हुर्किसक्यो भने त्यसलाई चाहिँ कसरी सुरक्षित गर्ने?
अनि अब त्यो भने एउटा मुख्य त एउटा किरा लाग्ने हुन्छ तपाईँको, अर्को रोग लाग्ने हुन्छ होइन, अर्को चाहिँ तपाईँको डेफिसियन्सी कमी भएर पनि भन्छ।
यो किराको कुरा गर्दा जस्तो फड्के किरा अधिकांश देखिने, यो फड्के किरालाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ?
फड्की किरा भन्छ एउटा तपाईँको, अब त्यो गन्धी बग भन्छ, हेर्नुहोस् बोरर भन्छ, गवारो भन्छन् होइन, मिली बग भन्छ। किरा धेरै किसिमको हुन्छ। अनि त्यसलाई पनि अनि यो कीटनाशक विषादी भन्ने हाल्छन् त्यस्तो अवस्थामा। अनि कीटनाशक विषादी नि कस्तो हुन्छ भने तपाईँको एउटा त त्यो किराको जिउमा ठ्याक्क पर्यो भने मात्र मर्ने, त्यसलाई हामी कन्ट्याक्ट कीटनाशक विषादी भन्छौँ, किराको जिउमा पर्यो भने मात्रै। अर्को चाहिँ भनौँ तल जरातिर सतहमा हामी विषादी छरेका छौँ, किरा चाहिँ माथि टुप्पामा छ भने यति त्यसलाई सिस्टेमिक भन्छ कि दैनिक किरा कीटनाशक विषादी भन्छ। त्यो तल हालेकोले पनि त्यो माथिकोले किरा मारिदिने पनि हुन्छ। त्यसैले त्यो सोझै मार्नेको चाहिँ असर अलिक कम हुन्छ, त्यो दैनिक सिस्टेमिकको चाहिँ अलिक लामो हुन्छ किराको भन्यो भने यो भने मैले। अनि रोगमा जानु भने मुख्य धानको रोग भने एउटा त मरुवा रोग हुन्छ, ब्लास्ट भन्छ त्यसलाई, तपाईँको पातमा नि लाग्छ, डाँठमा नि लाग्छ, घाँटी मरुवा रोग हुन्छ, बाला यसो झोल्छ यहाँ घाँटी जस्तोमा यहाँलाई क्याप्प तपाईँको डोरीले बाँधे जस्तो गरेर, अब जस्तो यसपालि तपाईँको यो पूर्वी चितवनको चैते धानको त्यो हर्दिनाथ एक लगाएको थिएँ, त्यो घाँटी मरुवा रोगको समस्या आयो भन्छ। अर्को डडुवा रोग भन्ने हुन्छ, अर्को सिथ ब्लाइट भन्ने हुन्छ, यस्तै। अनि हाम्रो किसानको फेरि के भनाइ छ भने त धानमा किराले सखाप गर्यो हेर्नुहोस् होइन, अनि कृषिमा रिपोर्ट गर्न के जान्नुहुन्छ भने मेरो त रोगले सखाप गर्यो भन्नुहुन्छ। रोग र किरा भने भिन्नै भिन्नै हो, त्यसको उपचार नै भिन्नै भिन्नै हुन्छ। त्यसमा किरा भने किराको भन्ने भयो रोग। अनि एउटा जस्तो हामी बिरामी भयो भने के गर्छौँ भने त हामी डाक्टर साहब कहाँ जान्छौँ। अनि म किसानहरूलाई सल्लाह दिन्छु जहिले जस्तो तपाईँले गए जस्तो प्रश्न आयो भने हामीलाई रोग लाग्यो भने हामी डाक्टर साहबलाई देखाउन जान्छौँ, उहाँले होइन छाती साथी सारा जाँचजुच गरेर यो लागेछ तपाईँलाई भनेर यो विषादी। त्यस्तै गरेर बिरुवाहरूलाई पनि त्यस्तो रोगहरू लागेको छ भने त्यसको स्याम्पल नमुनै उखलेर के त्यसलाई सुक्न चाहिँ नदिने, चिसो कागज अथवा कपडामा बेरेर नजिकको कृषि, अहिले त कृषि ज्ञान केन्द्र भन्ने छ, काहीँ अनुसन्धान केन्द्रहरू नि होला, त्यहाँ लगेर त्यो नमुनै देखाइदिने। अनि त्यो नमुनाको आधारमा विज्ञहरूले चाहिँ त्यो लक्षण हेरेर थाहा हुन्छ कि यो किरा लागेको कि रोग लागेको हो, अनि त्यसको उपचार के हो भनेर त्यसरी दिन्छ। नत्र मुखको भरमा कुरा चाहिँ कहिले कहिले किसानले भयो एउटा, हाम्रो सोचा एउटा, त्यस्तो पनि नमुनै लानु पर्छ
अहिले त स्थानीय तहहरूसम्मै कृषिमा कृषि प्राविधिकहरू हुनुहुन्छ जसले चाहिँ जस्तो धानमै रोग आयो भने पनि त्यहाँबाट कृषकहरूले ल्याउन सकेनन् भने पनि उनीहरूले चाहिँ त्यसरी सङ्कलन गरेर लिएर आउने र त्यसका लागि के गर्नुपर्छ, नियन्त्रणका लागि के गर्नुपर्छ, त्यो रोग नलागोस् भन्नका लागि के गर्नुपर्छ भनेर त्यसरी ज्ञान आदान प्रदान गर्ने अथवा चाहिँ त्यसमा कसरी अगाडि बढ्न सकिन्छ भनेर निर्णय लिने गरिँदैन।
होइन। तपाईँको अब यो कम्युनिकेसन भने हो, किसान विज्ञहरू भने नि के हुन्छ, टु वे हुनुपर्छ भन्छु। कहिले किसान पनि कृषि ज्ञान केन्द्रमा आउने, कृषि ज्ञान केन्द्रको विज्ञहरू पनि जानु पर्यो किसानहरूका, त्यो टु वे नै हुनुपर्छ, त्यो भयो भने प्रभावकारी हुन्छ भन्छ। अनि एउटा कुरा तपाईँको अरू के छ भने विज्ञहरू हामीहरू कसैलाई अचम्म लाग्न सक्छ, तपाईँको बिरुवाले नै हामीसँग कुरा गर्छ भन्छ। त्यो भन्यो भने अब हाँस्छन् होला धेरै मान्छे, तपाईँ हाँस्नुहुन्छ। तर के भन्छ भने तपाईँको एउटा डाक्टर बोरलग भन्ने कृषि वैज्ञानिक के, उहाँले नोबेल पुरस्कार पनि पाउनु भएको छ। यो कृषि गाउँको जात विकास गरेर एक अर्ब मान्छेलाई भोकमरीबाट बचाउनु भयो। उहाँले के भन्नुभएको छ भने बिरुवाले हामीसँग चिल्लाएर चाहिँ कुरा गर्दैन अरे, कानी खुसी जस्तो मात्रै गर्छ अरे। जस्तै हामी अहिले एयर कन्डिसन कोठामा बसेका छौँ होइन, भन्नुहोस्, हाम्रो फिल्ड त बाहिर छ, अब यहाँ बस्यो भने त्यो बिरुवाले हामीसँग कुरा गर्दैन भन्छ। तर हामी यहाँबाट निस्किएर गएर त्यहाँ गयो भने काहीँ अब जस्तो अहिले खडेरी कुरा गरिरहेको छौँ, जमिन पट्ट फुट्या हुन्छ, चिरिया हुन्छ, उसले के भन्यो त मलाई यो सुक्खा लाग्यो, अब तिर्खा लाग्यो भन्ने बतायो। कुनै ठाउँमा पानीले डुबा हुन्छ, फेरि डुबान हुन्छ यो समस्या कहाँ कहाँ। अनि हामी त्यहाँ बाहिर गएर हेऱ्यो भने ल मलाई पखाला लाग्न लाग्यो भन्छ, काहीँ किरा हिँडिरह होला, काहीँ रोगको लक्षण देखिन्छ भने त्यहाँ हामी त्यो बिरुवाको नजिकै गयो भने मात्रै उसले हामीसँग बोल्छ भन्छ। त्यस हुनाले फिल्डमा जाने, प्र्याक्टिकल्ली खालि कोठामै अफिसमै बसिरह्यो भने पुराले हामीसँग कुरा गर्दैन भन्छ। त्यस हुनाले त्यो विज्ञ प्राविधिकहरू बेला बेलामा त्यो फिल्डमा घुमिरहनु पर्छ, मोनिटर गरिरहनु पर्छ भन्न खोजेँ मैले।
अब अघि हामीले विषादीको कुरा गऱ्यौँ, जसो किरा लाग्दा अथवा रोग लाग्दा यसको जैविक व्यवस्थापन हुँदैन?
होइन, अहिले त्यो पनि छ तपाईँको जैविक व्यवस्थापन भनेर पनि अहिले खुब आइपिएम भनेर एकीकृत शत्रुजी व्यवस्था भन्छन् तपाईँको, त्यसमा नि खुब प्रचार प्रसार पनि भएको छ, धेरै किसानहरूलाई पनि थाहा छ। अनि त्यो भने चाहिँ मेरो विचारमा के भने सकेसम्म तपाईँको विषादी प्रयोग गरे त राम्रो होइन, होइन, हामी त्यही खान्छौँ फेरि। अनि अरू अल्टरनेटिभ विकल्प चाहियो किसानलाई। एउटा त त्यो धानमा त्यो रोग मैले भने जस्तो रोग किरा भने जस्तो लाग्दै नलाग्ने त्यो प्रजननकर्ताहरूले निकाल्छन् क्या त्यो जातहरू, रोग नलाग्ने, किरा नलाग्ने, खडेरी सहने, डुबान सहने जातहरू निकाल्छन् ब्रिडरले। त्यो निकाल्यो भने त विषादी नै हाल्नु पर्छ। तर कथम कछाती अब त्यो त रोग किरा लागिहाल्यो भने चाहिँ पहिला बायोपेस्टिसाइड।
तर जस्तो अघि सरले त्यो चितवनकै उदाहरण दिनुभयो, त्यस्तै भनेर उत्पादन के अरे निकालिएका जातहरूमा समेत रोग लाग्ने गरेको देखिन्छ। या त किसानहरूले त्यसरी आफूले कुन जातको धान चाहिँ लगाउने भनेर खोजी गर्नुहुन्न, या चाहिँ प्राविधिकहरूले पनि अथवा विज्ञहरूले पनि यो लगाऊ है भनेर भनेकै भरमा कृषकहरूले लगाइहाल्छन् भन्ने ठान्नुहुन्छ, अथवा त्यसको प्रचार प्रसार त्यति उति साह्रो गरिया हुन्न, किन समस्या हुन्छ यो?
तपाईँले भने जस्तो अब यो राम्रो प्रश्न उठान गर्नुभयो हेर्नुहोस् है, के भनिन्छ भने नि, जस्तो मैले भने नि ब्रिडर प्रजननकर्ताले रोग किरा नलागोस्, धेरै उत्पादक होस् भनेर त्यो बेला बेलामा त्यो प्रजनन गरेर नयाँ नयाँ जातहरू निकाल्नुहुन्छ होइन। अनि हामी सिफारिस गर्छौँ, विभिन्न आम सञ्चार माध्यमबाट पनि जानकारी दिन्छौँ। अनि के हुन्छ अरे भने तपाईँको जसरी वैज्ञानिकहरूले रोग किरा नलाग्ने धेरै फल्ने धानकै बिरो जातहरू निकालिरहेछन्, रोगले नि साइड बाई साइड अनुसन्धान गरिरहेको हुन्छ अरे। त्यसो भए वैज्ञानिक र त्यो रोग किरासँग कम्पिटिसन प्रतिस्पर्धा भइरहेछ भन्छ। त्यो भन्दाखेरि मान्छेले हाँस्न खोज्छन्, ए के भन्यो।
यस्तो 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 होइन, मैले यसमै जोड्न चाहेँ।
अनि म तपाईँ होइन तपाईँहरूले भनेको जोड्न जान्ला होइन। अनि के हुनुपर्छ भने हाम्रो सिफारिस त अझ तपाईँको त्यो नयाँ नयाँ जात छ भन्नु, यो वर्ष सिफारिस भयो कुनै एउटा मनकामना जातै भन्ने धानको निस्क्यो भन्नुहोस् होइन।
ए ल ठिक।
अनि धानका 3-4 पुस्ता हुन्छ हेर्नुहोस् मुख्य। एउटा प्रजनन बिउ भन्छ, पहिला त्यो प्रजनन जसले निकाले त्यहाँ हो अफिसमा मात्रै हुन्छ, त्यो लगाएपछि मूल बिउ निस्किन्छ अर्को सिजनमा, मूल बिउ लगाएपछि प्रमाणित 1 प्रमाणित 2 भनेर यसरी त्यो प्रत्येक वर्ष त्यो खस्काउँदै जान्छ गुणस्तरीय। अनि किसानले लगाउने भने यो प्रमाणित हो, यो प्रजनन मूल बिउ भने त उसले खेतमा सर्वसाधारण लगाउने होइन, बिउ उत्पादन गर्ने मात्रै। त्यसो गर्ने। अनि के भन्छ भने भनौँ न मनकामनै भन्नु ल, धानको एउटा जात छ भने किसानले त्यो प्रमाणित बिउ लग्यो भने 3 वर्षसम्म मात्रै गर्नुहोस् भन्छ उहाँले। अनि 3 वर्षपछि फेरि फेर्नुहोस् त्यो जात राम्रो लाग्यो भने यही प्रमाणित फेरि स्रोत संस्थाबाट फेरि लिनु पर्यो। अब हाम्रो त अहिले भन्नुहुन्छ भने कहाँ 30, 35, 40 वर्ष अगाडि सिफारिस गरेर जात पनि लगाइरहेछन्। अनि म अहिले तपाईँ अहिले चितवनको कुरा निकाल्नु हो त त्यसमै जाउँ, हर्दिनाथ एक फेरि धेरै ठाउँमा राम्रो गरे नि छ त्यसले। त्यो चितवनमा चैती धानमा यसपालि चाहिँ नि त्यो घाँटी मरुवा रोग लाग्यो भनेर समस्या आइरह्यो। अनि त्यो विज्ञहरूले त्यहाँ कृषि ज्ञान केन्द्रबाट सल्लाह दिएको थियो अरे, यो हर्दिनाथ एक यो ठाउँको लागि पूर्वी चितवनको लागि त नलगाउनुहोस् है भनेको थियो अरे। त्यो भन्दाखेरि पनि लगाउनु भयो किसानले। अनि त्यो रोग हुने त के हुन्छ, त्यो बिउदेखि सर्छ कि तपाईँको त्यो मरुवा रोग। अब बिउ अहिले पनि लाग्यो धेरै, अब फेरि अर्को पालि पनि किसानले अब राय सल्लाह नलिकन त्यही लगाउनु अझ बढ्छ।
किसानहरूको विज्ञसँग भरोसा उड्यो हो कि?
भरोसा उडा होइन, विज्ञले खोज्दै खोज्नुहुन्न भनेर मैले अघि अगाडि भने नि, मल बिउ सिँचाइ र ऋणको कुरा गर्नुहुन्छ किसानहरू। विज्ञ चाहियो कहिले भने सुन्नुहुन्न तपाईँले हेर्नुहोस्। अनि सरकारले पनि किसानले जे समस्या देखायो त्यही लाइनमा कुरा गर्छ। अनि म चाहिँ नि विज्ञ, अनि मैले भन्न खोजेँ हामी जस्तो विज्ञले के भन्छौँ, त्यस्तो मरुवा रोग बिउदेखि सर्छ भने अघि मैले भने जस्तो 5 लिटर पानीमा 1 किलो नुन हाल्नुहोस्, घोल बनाउनुहोस्, अनि त्यहाँ धानको बिउ हाल्नुहोस्, राम्रो राम्रो हृष्टपुष्ट सबै पिल्न जान्छ तल हेर्नुहोस्। अनि रोग र किराले आक्रमण गरेर बिउ त हल्का फुल्का पोगटी हुन्छ, त्यो घोलको बीज माथि नै तैर लट्किन्छ हेर्नुहोस्। अनि त्यसलाई कपडा छान गरेर हटाइदिने माथिकोलाई, अनि तलकोलाई 2-3 फेर सफा गर्ने। त्यति मात्रै गऱ्यो भने रोग किरा कम, 10-15% उत्पादन बढ्छ हेर्नुहोस्। चाँडै बिउ पनि उम्रिन्छ तपाईँको, बिउ बिना फल भन्छौँ नि हामी। अनि तपाईँले म भन्छु कहिले कहिले धान भने त सुनको टुक्रा जस्तै हुन्छ होइन पहेँलो, अनि त्यो माथि घोलको माथि भए बिउ एकतिर राख्नुहोस्, अर्को तल भएको एकतिर हालेर त्यो तुलना गरेर हेऱ्यो भने त्यसै त धुन मतलब सुन जस्तो चामल भने यो तल भएको बिउ 24 क्यारेटको सुन जस्तो हुन्छ।
अब राम्रो उसमै जाउँ सिँचाइमै, जस्तो जहाँ सिँचाइ उपलब्ध हुँदैन त्यहाँ अर्को जातको धानहरू अथवा चाहिँ डाइसिलेट गर्ने अथवा अन्य कुनै तरिकाले खेती गर्ने त भन्यौँ, धानको विकल्पमा अर्को बाली हुन सक्छ कि सक्दैन त्यस्तै ठाउँमा?
धानको विकल्प भने त माछा हो त, होइन? 14-15 लाख हेक्टरमा धान खेती हुन्छ, वर्षामा जहाँ पानी जम्छ नि त्यसमा त अर्को बाली विकल्पै छैन कि माछा कति गर्ने माछा।
होइन, यो
अनि हिउँदोमा चाहिँ प्रशस्त बालीहरू छन्, कम्पिटिसन
होइन, यसो गरिन्छ नि नेपालीहरूले यो दाल भातलाई चाहिँ खाद्य उसकै रूपमा हेर्ने चलन छ, त्यसकारण पनि भात महत्त्वपूर्ण त हुँदै हो होइन, नेपाली संस्कार संस्कृतिहरूसँग पनि जोडिया छ। तर जहाँ पानी उपलब्ध हुन सक्दैन, जहाँ आकाशको पानीमा भर पर्नुपर्ने छ, डुबान हुने अथवा चाहिँ 24 महिना 12 के 24 घन्टा 12 महिना चाहिँ पानी भइराख्ने ठाउँहरूमा त त्यो सम्भव नहोला।
हुँदैन।
तर आकाशे पानीमा भर पर्ने ठाउँमा चामल नै हुनुपर्छ अथवा धान खेती नै हुनुपर्छ भन्ने त हुँदैन होला, यसका वैकल्पिक बालीहरू हुन सक्दैनन्।
अब मैले तपाईँको भने चाहिँ त्यो सिंचित क्षेत्रमा जहाँ वर्षाको सिजन पानी जम्छ भने धानको विकल्प छैन भने हो। अनि जहाँ चाहिँ पानी जम्दैन होइन, पानी जम्दैन भने त्यस्तो ठाउँमा त वर्षे बालीहरू पनि छन् यस्तो थुप्रो। वर्षे जस्तो वर्षे दलहन बाली हुन्छ, वर्षे तेलहन बाली हुन्छ, वर्षे तरकारी हुन्छ होइन, मकै नै भयो वर्षेहरू। त्यसमा त्यस्ता पनि जहाँ पानी जान्दैन भने चाहिँ त्यस्तो। अनि जस्तो इन्डोनेसियामा एउटा थियो अरे, हेर्छ, मैले उदाहरण दिएर कुरा गर्छु भने अहिले तपाईँले त्यो इन्डोनेसिया एउटा सोर्जन सिस्टम भन्छ अरे कि, सोर्जन भने अब हाम्रो नेपालमा अरू देशमा सुनिँदैन थियो। त्यो भने के रे भने तपाईँको होइन, हाम्रो जमिन छ भने अलि ब्याड उठाइदिएर त्यहाँ बेडहरू बनाउने रे। अहिले धान लगाउनेखेरि मैले बेड बनाउने, नाली बेड नाली भने नि त्यसो गर्ने थियो। अनि त्यो भनेपछि जहाँ तल त्यो नाली जस्तो छ भने त अलिक गहिरो बनाउँछ उनीहरूले, त्यहाँ तल त माछा खेती गरे नि भयो, अनि पानी जम्ने भएर तल नालीमा धान खेती गरे नि हो, अनि ब्याड जुन उच्च बनाएको छ त्यहाँ चाहिँ नि अनि अरू अरू बालीहरू लगाइदिने भयो होइन, तरकारी लगाउने हो।
तर त्यसो हुन सक्दैन नि। अहिले पनि त हामी के गरिरहेछौँ भने यो वर्षा लाग्यो तर पनि धान खेती हुन सकिरहेको छैन भनिरहेछौँ। तर तराईका केही त्यस्ता ठाउँहरू जहाँ वर्षा सुरु भइसकेपछि पानी नै पानी हुन्छ, त्यसका लागि धान बाहेक अर्को विकल्प हुन नसक्ला। तर कतिपय ठाउँहरू त यस्ता पनि छन् जहाँ सिँचाइको पछिसम्म पनि अभाव भइरहेको छ, तर हामी धान नै लगाउँछौँ। यो धानसँग हाम्रो मोहमा हो कि अथवा चाहिँ हामीले वैकल्पिक बाली छनौट गर्न नसक्यौँ?
होइन, तपाईँको यो धान भने फेरि कस्तो भइदियो भने सबैको के लोकप्रिय बाली भने जस्तो तपाईँ हामी पनि अहिले होइन के 84 व्यञ्जनै के खाना खाए पनि अलिकति भात त नभई हुँदैन हामीलाई। हेर्नुहोस्, जस्तो अब धेरै जस्तो कर्णाली अञ्चलको दुर्गम ठाउँको कुरा आउँछ नि, ल 5 दिन हिँडे 3 किलो चामल पनि पाएनन् भन्नु। अब त्यहाँ हेर्नुहोस् त कर्णालीतिर त पोषण खाद्य, फेरि खाद्य सुरक्षा होइन कि पोषण सुरक्षा, खालि पेट भर्ने होइन मात्रै पोषण पनि हुनुपर्ने भनेर त्यहाँ अब जस्तो कोदो फापर जौ हुन्छ, ओवा हुन्छ, कागुनो हुन्छ, चिनो हुन्छ होइन, लट्टे हुन्छ, त्यो एकदम पोषण बढी भएका बालीहरू हो। त्यो भए पनि अब उहाँहरूलाई भातै चाहियो, चामलै हेर्नुहोस्। त्यसो भए हामीले फुड हेबिट मात्रै खाने बानीमा पनि अलिकति परिवर्तन गऱ्यो भने हामी खाद्य सुरक्षा बढाउन सक्छौँ देशको भने। अब हुन त अब अहिले हामी नेपालमा के भन्छौँ भने धान सुरक्षा भनेकै खाद्य सुरक्षा भन्छ। 6वटा बालीलाई खाद्यान्नको रूपमा लिन्छ, त्यो 50% भन्दा बढी धानकै then छ, फेरि भातै चाहियो भने
त्यो त अब हामीले खाना भन्यो भने नै दाल भात बुझ्ने भइसक्यौँ होइन, त्यसले पनि प्रभाव पारे होला। तैपनि अब हामी अन्तिम अन्तिमतिर छौँ। जस्तो यो जहाँ सिँचाइ हुन सक्दैन, धानको विकल्पमा धान नै पनि के हुन सक्छन् जुन कृषकहरूका लागि, र धानको विकल्पमा अन्य के गर्न सुझाउनुहुन्छ जहाँ चाहिँ सिँचाइ सुविधा उपलब्ध हुन सक्दैन? यो त वर्षौँदेखि चल्दै आइरहेछ यस्तो।
होइन। मैले भने जहाँ पानी जम्दैन वर्षामा पनि, अब यस्तो पानी परिरहेको छैन भने त्यस्तो अवस्थामा वर्षे बाली भनेर लगाउन सकिन्छ। अरू के मकै भन्यो भने वर्षे बाली भयो, वर्षे तरकारीहरू हुन्छन् तपाईँको, वर्षे दलहन बाली हुन्छ, तेलहन बाली हुन्छन्, त्यसरी नै लगाएर जहाँ पानी जम्या हुनु भएन। अनि अब तपाईँले टाइम सकिँदै लाग्यो भन्नुभयो। अब म एउटा जरुरी कुरा भन्छु जुन देशको लागि पनि किसानको लागि पनि के भने, हेर्नुहोस् अहिले त हामीले महिनाको करिब करिब 2 अर्बभन्दा बढीको धान चामल आयात गरिरहेछौँ। 80को दशकमा हाम्रो तराईको मुख्य मुख्य ठाउँको 6वटामा धान चामल निर्यात कम्पनी भनेर थियो, निर्यात गर्थ्यौँ हामी, अहिले आयात गरिरहेछौँ। अहिले आयात गरेन भने 90% जति त भारतबाट आयात गर्छन् धान चामल। आजभन्दा 11-12 वर्ष अगाडि सन् 2007-8 मा खाद्य सङ्कट भएको थियो, विश्व खाद्य सङ्कट।
त्यसो त
त्यो बेलामा के गर्यो भारत थाहा छ तपाईँलाई? एउटा बासमती भन्ने चामल हुन्छ हाम्रो मसिनो मिठो भनौँ न, त्यो धनाडेले खाने भने जस्तो। अर्को गैर बासमती भन्छ, मोटो हो, धेरै खाने त खरबुजा खाने त मोटो हो। अनि त्यो विश्व खाद्य सङ्कट भएको बेला भारतले यो गैर बासमती, मतलब गैर बासमती भने मोटो धान चामल 4 वर्षसम्म अरू देशमा जाने प्रतिबन्ध लगाइदियो। अनि त्यो बेलादेखि म इस्यु के उठाउँथेँ भने भारतबाट पनि हामी आयात गर्न नसक्ने चामल, देश आफै पनि आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग पैसा पकेटमा भए पनि त्यो चामल किन्न अवस्था नआउन सक्छ भने त्यो आयो हेर्नुहोस्, किन्न नसक्ने अवस्था। त्यसो हुनाले अनि मैले खालि तेर्सौनी समस्या मात्रै होइन कि त्यो समाधान त के भने मैले त्यो बेला म त लेख्ने यस्तो अन्तर हो। अब के गर्नु पर्यो, देशमा एउटा उच्च स्तरीय राष्ट्रिय खाद्य सुरक्षा मिसन बनाउनु पर्यो भने अनि त्यसमा विभिन्न सरोकारवालाहरू राख्नुपर्छ, एउटा विज्ञ मात्र भएर पनि हुँदैन। अनि त्यो सरोकारवालामा त्यो धानको विज्ञ पनि राख्नु पर्यो। धानको कुरा गरिरहेछौँ भने जस्तो पढेर अनि हामी अनि सोध अब म त होइन, म जाँदैछु, तपाईँको टाइम सिद्धिउँला, अब एउटा जरुरी कुरा भन्दैछु म।
अहिले त अब सरकारले चाहिँ प्रविधिको कुरा होइन, अनि त्यसपछि आत्मनिर्भरताको कुरा गर्दैछ।
हाम्रो 14 देखि 15 लाख हेक्टरमा धान खेती हुन्छ हेर्नुहोस्। अहिले नेपाल पानी वर्षा राम्रो हो भने 15 लाखतिर न 14 लाखतिर आउँछ। अनि चैते धान भने 1 लाख हेक्टरमा गर्छन् अहिले, तराईबाटै हो 70% धान उत्पादन हुने। अनि वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन भन्छ हेर्नुहोस् 20 देखि 25% हुन्छ। 20 देखि 25% फल्ने चैते धान 1 लाख हेक्टरमा लगाउने, अनि बाध्य भएर 14-15 लाख वर्षे धान लगाइन्छ, किनकि पानी पर्छ असार धान अनि त्यो लगाउने। अनि के एउटा सूत्र छ धानमा भने म त सूत्र बताउँछु हेर्नु, त्यो धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ। अनि म त जनकपुरमा काम गरेर आएको मान्छे, के पाएँ भने चैते धान फुल फुल्ने 600 क्यालोरी प्रति वर्ग सेन्टिमिटर प्रतिदिन 600 क्यालोरी हुन्छ, घामको मात्र सोलर रेडिएसन हुन्छ। वर्षे धान फुल फुलेपछि 500 मात्रै हुन्छ। त्यसैले वर्षेको तुलनामा चैतेको 20 देखि 25% उत्पादन बढ्छ। अनि घामलाई त किसानले पैसै दिनु पर्दैन, हेर्नुहोस्, नो कस्ट टेक्नोलोजी, बिना पैसाको प्रविधि। अनि त्यो गरेर व्यापक रूपमा चैते धान बढायो भने देशलाई त्यसै आत्मनिर्भर गराउन सकिन्छ। तर कन्डिसन छ, केही दिनको लागि केही दिनुपर्छ। चैते धान दुईवटा समस्या छ, एउटा त पानी हुनै पर्यो सिँचाइ यसलाई, अनि अर्को यो असारमा पाक्छ, झमझम वर्षा भइरहेको हुने, अनि काटेर वर्षे धान लगाउनु पर्छ किसानले। त्यसैले त्यो चैते धान इभन खाद्य संस्थान पनि किन्दैन अरे हेर्नुहोस्, त्यो अहिले समस्या आएर झापामा ल चैते धान लगाउनु धेरै यो गर्नु बढ्यो उत्पादन बजार भएन अरे। खाद्य संस्था सरकारी संस्थाले पनि किन्दैन, नकिन्ने रे, किनभने त्यो चिसान धेरै हुन्छ वर्षा। त्यसो हुनाले ड्रायर सुकाउने मेसिन सरकारले यो चैते धान हुने मुख्य मुख्य तराई ठाउँमा पनि राखिदियो। अनि मैले भनेको छु अब त व्यापक रूपमा त्यो यो सिंचित क्षेत्र बढाउनु पर्यो। मैले त सरकारलाई सुझाव दिन खोजेकै थिएँ, यो समस्या त आइरहन्छ, हामीले देखिरहेछौँ भन्न खोजेँ।
हस्, यहाँसम्म आइदिनु भयो हामीसँग कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
शर्मा, तपाईँलाई पनि धन्यवाद। हाम्रो यो होइन टिभी माउन्टेन टिभीलाई पनि धेरै धेरै र श्रोता जसले हेरिरहनु भएको छ हाम्रा किसानहरू दर्शकहरूले, उहाँले नै हामीले छलफलको आधारमा केही कुरो विधिहरू प्रविधि प्रयोग गरेर उत्पादन बढाउनु भयो भने यो कार्यक्रम सफल भयो भन्न चाहन्छु। म भविष्यमा पनि हामी सम्पर्कमा रहिरहँ। हस्त, नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो भोलामान सिंह बस्नेत, वरिष्ठ धान बाली विज्ञ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।